भोलिदेखि अर्थात् असार 3 गतेबाट खुल्दैछ एउटा यस्तो आइपिओ जसमा 1,42,000 भन्दा बढी लगानी साथीहरूले ग्यारेन्टी सेयर पाउनेछन्। अहिलेसम्म धेरै आइपिओहरूमा नाम निस्किएन भनेर निराश हुनुहुन्छ भने यो आइपिओ तपाईँको लागि सेयर बजारमा छिर्ने र कमाउने सबैभन्दा ठुलो अवसर हुन सक्छ। साथीहरू, माउन्ट एभरेस्ट पावर डेभलपमेन्ट लिमिटेडको आइपिओ भोलिदेखि खुल्दैछ। आखिर यो कम्पनी कस्तो छ, कति किताब भर्दा ठिक हुन्छ, कतिजनालाई पर्छ, यसको विनिङ चान्स कति छ, सेयर मार्केटमा लिस्टिङ भएपछि होल्ड गर्ने कि सेल गर्ने, यी सबै विषयवस्तुलाई समेटेर आजको भिडियोमा हामी विस्तृत रूपमा कुरा गर्नेछौँ। भिडियो निकै महत्त्वपूर्ण र जानकारीमूलक भएकोले कतै पनि स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोचोटि आउँदै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकनलाई अन गर्न नबिर्सिनुहोला, किनभने सेयर मार्केटसँग सम्बन्धित यस्तै छोटो मिठो भिडियो मैले लिएर आएको छु। माउन्ट एभरेस्ट पावर डेभलपमेन्ट लिमिटेडले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि आइपिओ बाँडफाँड गरिसकेपछि अब दोस्रो चरणमा सर्वसाधारण लगानी साथीहरूका लागि भोलि अर्थात् असार 3 गतेदेखि आइपिओ निष्कासन गर्दैछ। यसमा आवेदन दिने अन्तिम मिति छिटोमा असार 8 गतेसम्म रहेको छ भने ढिलोमा असार 17 गतेसम्म लम्बिनेछ। तर आजकल आइपिओमा यति धेरै आवेदन पर्छ कि ढिलो मितिसम्म कुर्नु नै पर्दैन, छिटोमा तोकेको मिति नै बन्द भइहाल्छ। त्यसैले यदि तपाईँ यो आइपिओ भर्न चाहनुहुन्छ भने असार 17 गते आश नगर्नुहोस्, असार 8 गतेभित्रै आफ्नो मेरो सेयरबाट आवेदन दिनुहोला। साथीहरू, यो कम्पनीले आफ्नो कुल जारी पुँजी 86 करोड रुपियाँको 30% अर्थात् 25 करोड 80 लाख रुपियाँ बराबरको कुल 25,80,000 किता सेयर निष्कासन गर्न अनुमति पाएको थियो, जसमध्ये 8,60,000 किता स्थानीय बासिन्दाका लागि र 1,72,000 किता वैदेशिक रोजगारीमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूका लागि यसअघि नै बाँडफाँड भइसकेको छ। त्यसैगरी 34,400 किता कम्पनीका कर्मचारीहरूका लागि र 86,000 किता सामूहिक लगानी कोष अर्थात् म्युचुअल फन्डका लागि छुटाएको छ। अब यी सबै कोटा बुकिङ भइसकेपछि बाँकी रहेको 14,27,600 किता सेयर भने हामी र तपाईँ जस्ता आम लगानीकर्ता अर्थात् सर्वसाधारणका लागि निष्कासन गर्न लागेको हो। यस कम्पनीले निष्कासन गर्न लागेको सेयर पनि प्रति किता 100 रुपियाँ अङ्कित मूल्य कायम गरेको हुनाले तपाईँले न्यूनतम 10 किता सेयर भर्नको लागि तपाईँको ब्याङ्क खातामा 1000 रुपियाँ चाहिँ हुन जरुरी छ, तपाईँको ब्याङ्कले लिने सिआरको चार्ज बाहेक। साथीहरू, थोरै लगानीमै राम्रो कमाइ गर्ने यो निकै राम्रो मौका हो, त्यसैले आफ्नो ब्याङ्क खातामा 1000 रुपियाँ चाहिँ तयार राख्नुहोला। यो कम्पनी हाइड्रो पावर सेक्टर अन्तर्गत पर्दछ। यसले सोलुखुम्बु जिल्लामा 12 मेगावाटको दुधगण्डा खोला जलविद्युत आयोजना सञ्चालन गरिरहेको छ। लगानी गर्नु अघि कम्पनीको यो डेटा एकदमै ध्यान दिएर सुन्नुहोला। यस आयोजनाको कुल लागत 2 अर्ब 36 करोड 93 लाख भन्दा बढी रहेको छ भने प्रति मेगावाट लागत 19 करोड 74 लाख 43 हजार रुपियाँ रहेको छ, जुन जलविद्युत आयोजनाहरूको हिसाबले मध्यम र औसत मानिन्छ। यस आयोजनाको विद्युत अनुमति पत्र अर्थात् लाइसेन्स अवधि बाँकी 28 वर्ष 9 महिना रहेको छ भने साधारण लगानी फिर्ता हुने अवधि 6.40 वर्ष रहेको छ र डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि भने 8.94 वर्ष रहेको छ, जुन राम्रो सङ्केत हो। यस कम्पनीलाई आइपी निष्कासन गर्न गराएको रेटिङको कुरा गर्नुपर्दा केयर रेटिङ नेपालले care NP BB+ square rating दिएको छ। यसको अर्थ कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको सङ्केत गर्दछ। अब कुरा गरौँ सबैभन्दा महत्त्वपूर्ण विषयको, कतिजनालाई सेयर पर्छ र हाम्रो नाम निस्किने सम्भावना कति छ। यस कम्पनीले निष्कासन गर्न लागेको कुल 14,27,600 किता सेयरलाई धितोपत्र बाँडफाँड निर्देशिका अनुसार न्यूनतम 10 किताको दरले बाँडफाँड गर्दा करिब 1,42,760 जना लगानी साथीहरूले मात्रै यस कम्पनीको सेयर हात पार्नेछ। यो सङ्ख्या अन्य साना आइपिओको तुलनामा निकै आकर्षण देखिए तापनि अहिलेको बजार ट्रेन्ड हेर्दा 25 लाखदेखि 27 लाखभन्दा बढी आवेदन पर्ने अनुमान गर्न सकिन्छ। त्यसैले बाँडफाँड पूर्ण रूपमा गोलो प्रथाबाट नै हुनेछ। तर यसमा अन्य धेरै साना आइपिओहरूको तुलनामा तपाईँको विनिङ चान्स केही बढिरहेको देखिन्छ। धेरै लगानी साथीहरूको मनमा सोच होला 50 किता वा 100 किता भरेमा धेरै पर्छ। नेपालको सेयर बजारको नियमअनुसार गोलो प्रथाबाट बाँडफाँड हुँदा 10 किता भर्ने, 50 किता भर्ने, 100 किता भर्ने, 1000 किता भर्ने वा 10,000 किता भर्ने सबैलाई पर्ने सम्भावना बराबर हुन्छ। त्यसैले साथीहरू, धेरै पैसा होल्ड गर्नु कुनै अर्थ छैन। न्यूनतम 10 किता अर्थात् 1000 आवेदन दिनु नै सबैभन्दा बुद्धिमान निर्णय हुनेछ। अब कुरा रह्यो कहिले भर्ने त। पहिलो दिन भर्नुहोस् वा अन्तिम दिन, बाँडफाँडमा कुनै फरक पर्दैन। तर अन्तिम दिन मेरो सेयरमा अत्याधिक लोड हुने भएकोले सर्भर स्लो र डाउन हुन सक्छ। त्यसैले असार 4 वा 5 गतेभित्रै आवेदन दिनु सबैभन्दा सुरक्षित हुनेछ। साथीहरू, यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धको जिम्मेवारी एनएमबिएससी क्यापिटल लिमिटेडले लिएको छ। यस कम्पनीको आइपिओ निष्कासनदेखि लिएर बिक्री वितरण गर्ने सम्पूर्ण काम पनि एनआइएमबिएससी क्यापिटल लिमिटेडले गर्नेछ। साथीहरू, 1,42,000 भन्दा बढीजनालाई पर्ने यो सुनौलो मौका आफ्नो र आफ्नो परिवारका सबै योग्य सदस्यहरूको मेरो सेयर एकाउन्टबाट 10-10 किताको लागि आवेदन दिन कति पनि नछुटाउनुहोला। भाग्यले साथ दियो भने एउटा न एउटा एकाउन्टमा त कसो नपर्ला।
अब तपाईँ मलाई तल कमेन्ट गरेर भन्नुहोस्, तपाईँ माउन्ट एभरेस्ट पावरको यो आइपिओ कतिवटा एकाउन्टबाट आवेदन दिँदै हुनुहुन्छ। यदि तपाईँलाई यो जानकारी उपयोगी लाग्यो भने भिडियोलाई एक लाइक गरिदिनु होला र आफ्ना सेयर लगानीकर्ता साथीहरूलाई सेयर गर्न नबिर्सिनुहोला। यस्तै सेयर बजार र नयाँ नयाँ आइपिओ सम्बन्धी जानकारीमूलक भिडियोहरू निरन्तर समयमा पाउनको लागि हाम्रो च्यानल एसके वेल्थलाई अहिले नै सब्सक्राइब गर्नुहोस्। अर्को भिडियोमा भेट हुनेछ। धन्यवाद।